ललित स्मृति अन्डर 18 फुटबल प्रतियोगितामा झापा 11 र सङ्कटा क्लबले विजयी सुरुवात गरेका छन्। एन्फा मैदान ललितपुरमा सोमबार भएको खेलमा झापा 11ले च्यासल युथ क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि सबै गोल दोस्रो हाफमा सम्भव भएको थियो। झापाका लागि दुवै गोल रोमन भुजेलले गरेका थिए। उनले 58औं र 83औं मिनेटमा गोल गरे। दोस्रो गोल भने उनले पेनाल्टी मार्फत गरेका हुन्। यस्तै च्यासलका लागि खेलको 74औं मिनेटमा सन्नी बेन्चनकारले सान्त्वना गोल फर्काए। यस्तै सोमबार नै भएको अर्को खेलमा सङ्कटा क्लबले एपीएफलाई पनि 2-1 गोल अन्तरले पराजित गरेको छ। सुरुवाती अग्रता एपीएफले लिए पनि अग्रता जोगाउन नसक्दा सङ्कटालाई 3 अङ्क दिन बाध्य भयो। 55 मिनेटमा एपीएफका भोजराज मगरले गोल गरेका थिए, तर 58 मिनेटमा उमेश सुराले सङ्कटाका लागि बराबरी गोल गरे। दोस्रो हाफको निर्धारित समयसम्म 1-1 गोलको बराबरी रहेका बेला सङ्कटाका अभिषेक श्रेष्ठले अतिरिक्त समयमा गोल गर्दै जित दिलाए। प्रतियोगिता अन्तर्गत मंगलबार ब्रिगेड बोइज र मोरङ तथा जावलाखेल र नेपाल पुलिस क्लब भिड्नेछन्। प्रथम राष्ट्रिय पारा खेलकुद अन्तर्गत राष्ट्रिय बोसिया प्रतियोगिताको BC1 समूहको महिलामा साधना घिमिरेले स्वर्ण पदक जितेकी छन्। नीलम अधिकारी दोस्रो र सुशान्त गुरुङ तेस्रो भए। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजना तथा राष्ट्रिय बोसिया सङ्घको व्यवस्थापनमा भएको प्रतियोगिताको BC2 समूहको पुरुषमा मानबहादुर भुजेल पहिलो, पंकज प्रसाद गुप्ता दोस्रो र प्रकृति भट्टराई तेस्रो भए। BC3 को पुरुषमा अङ्कित श्रेष्ठले स्वर्ण, सुशान्त दवाडीले रजत र लक्ष्मी मगरले काँस्य जिते। BC4 को महिलामा सम्झना भट्टराई प्रथम, सीता ढकाल द्वितीय र सुकमाया तामाङ तृतीय बने। BC5 को पुरुषमा सन्तोष सन्जेल पहिलो, रूपेश लामिछाने दोस्रो र सफल तामाङले तेस्रो स्थान हात पारे। जोडीतर्फको प्रतिस्पर्धामा सन्जु कणेल र हुमकान्त कणेल, कुमारी भुजुङ र डोल्का रोका तथा गङ्गामाया र प्रीता बलको जोडी क्रमशः शीर्ष 3 स्थानमा रहे। विजेतालाई राखेपका सहसचिव केशव कुमार विष्ट, नेपाल पारा ओलम्पिक कमिटिका अध्यक्ष दीपक कोइराला लगायतले पुरस्कार वितरण गरेका थिए।
Nepal Sports Federation Against Drugs and AIDS तथा नेपाल हेल्थ सोसाइटीले लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा शनिबार लागु पदार्थ रोकथाम खेलकुदको अभियान अन्तर्क्रिया आयोजना गर्यो। त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा भएको अन्तर्क्रियामा डाक्टर जया सत्यालले लागु पदार्थ सेवन गर्न रोक्नु सरकारको मात्र नभई सबैको दायित्व भएको बताइन्। आयोजक सङ्घका अध्यक्ष ऋषिराज ओझाले खेलकुदको माध्यमबाट दुर्व्यसनीमा फँसेकालाई उद्धार गर्न सुरुवात भइसकेको बताउँदै खेलकुदकै माध्यमबाट लागु पदार्थ र एड्स विरुद्ध जनचेतना जगाउने अभियानको समेत थालनी गरिएको बताए। नेपाल एथलेटिक्स सङ्घका अध्यक्ष राजीव विक्रम शाहले खेलकुदमा पनि जानी नजानी प्रतिबन्धित औषधि सेवन गरेको पाइएकाले खेलाडीको चेतना बढाउन सरकारवाला निकाय सतर्क हुनुपर्नेमा जोड दिए। नेपाल खेलकुद पत्रकार मञ्चका महासचिव प्रकाश तिमल्सिनाले दिवसका दिन मात्र कार्यक्रम गरेर नपुग्ने बताउँदै बाँकी समयमा पनि निरन्तर जनचेतना अभिवृद्धि गर्ने कार्यक्रम ल्याउनुपर्ने आवश्यकता औँल्याए। गृह मन्त्रालयका प्रतिनिधि नारायण प्रसाद दवाडीले लागु पदार्थ सेवनले व्यक्तिगत मात्र नभई सिङ्गो पारिवारिक जीवन नै प्रभावित पार्ने धारणा व्यक्त गर्दै यो अभियानमा राष्ट्रिय खेलकुद परिषदसँग समझदारी गर्न गृह मन्त्रालय तयार रहेको बताए।